हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामीले श्रमदान गरेर देशलाई बनाउने एउटा अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानको हरेक अभियन्तालाई म हार्दिक सलाम गर्न चाहन्छु, जो आफ्नो देशको लागि है, आफ्नो परिवेशको लागि श्रम गरिराख्नु भएको छ। तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाई हामी सबै मिलेर यो देशलाई बनाउने हो है। यो देशलाई बनाउने हाम्रो श्रम अभियानलाई रोक्न खोज्ने, छेक्न खोज्ने, मुद्दा लाउने, उजुरी गर्ने मान्छेहरूलाई हामी खबरदारी गर्छौँ है। यो देशको मालिक भनेको जनता नै यो देशको मालिक हो। कुनै नेता, कुनै पार्टी, कुनै तपाईँको छैन कानुन सानुनले यो देशको तपाईँको छैन होइन, आफ्नो यो देशमाथिको आफ्नो अधिकार जुन जनताको छ त्यसलाई खोस्न सक्दैन, खोस्नु हुँदैन। हाम्रो यो श्रमदान अभियानलाई मुद्दा पनि लागिरहेको छ थुप्रो, भर्खरै पनि आएको छ, ध्यान दिएर सुन्नु होला है। हामी त्यस्ता मुद्दा सुद्धा कता कुचुक कुल्चेर अगाडि बढ्छौँ है। आफ्नो देशको विकास गर्न नपाउने हामीले, आफ्नो देशको खोला खोलीको पानी लगेर खान नपाउने हामीले, आफ्नो बारीमा खनजोत गरेर हामीले अन्न छरेर त्यहाँबाट छैन फलाएर आफ्नो भोक, आफ्नो सन्तानको भोक मेटाउन नपाउने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी खबरदारी गर्छौँ। विकासको तपाईँको छैन अभियान, यो श्रमको अभियानलाई कोही कसैले रोक्न छेक्न खोज्छ भने त्यो दिवा सपना मात्रै हो। त्यो जनताले चाहँदैनन्। जनताले चाहन्छन् त यो देशको विकास होस् भन्ने चाहन्छन्। जनताको अभियान हो यो श्रमदानको अभियान। यसलाई कुनै तपाईँको नेताले, कुनै पार्टीले, कुनै तपाईँको छैन षड्यन्त्रले रोक्न सक्दैन। हामी अझै उग्र रूपमा, अझै तपाईँको छैन अझै आक्रामक तरिकाले श्रमदान अगाडि बढाउनेछ। तपाईँहरू तयार हुनुहुन्छ है? यो देशलाई सधैँ सधैँ गरिब बनाएर, नेपाली जनतालाई गरिब बनाएर, एक प्लेट चाउमिनमा यता आइज भाइ भन्दाखेरि आउने, एक बोतल बियरमा उता जा भाइ भन्दा जाने, फल्नाको टाउको फुटाइदे भन्दाखेरि फुटाइदिने, फल्ना फल्नासँग झगडा गर भन्दाखेरि गराइदिने किसिमले यो देशलाई गरिब बनाएर हामीलाई जुन किसिमले चाहिँ कजाएको छ नि, यसको विरुद्धमा एउटा क्रान्ति सुरु गर्नुपर्छ। त्यो क्रान्ति भनेको श्रमको क्रान्ति हो, त्यो क्रान्ति भनेको औजारको क्रान्ति हो। पसिनाले लेखिएको इतिहासलाई कसैले मेट्न सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। एकचोटि भनौँ त, सक्दैन सक्दैन। सबैले गाउनु, सबैले गाउनु, सबैले गाउनु, नलजाइकन के लजाइराख्नु? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो। एकछिन अब सक्दैन सक्दैन, सबैले गाउनु, सबैले सबैले। सक्दैन सक्दैन, हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले।
सक्दैन सक्दैन, हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। हाम्रो मिलन बान्ता भाइ कहाँ छ? हाम्रो पूर्ण बान्ताको के अरे दाजु हाम्रो चाहिँ नि, उहाँ हाम्रो खतरा गायक भाइ हो होइन? यो भाइको स्वरमा यो गीत रेकर्ड गराउँछु म अब है। ल ताली बजाएर उहाँलाई धन्यवाद दिउँ, खतरा गायक हो है। उहाँको स्वरमा अब यो चाहिँ नि गीत हामी चाँडै निकाल्छौँ। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन होइन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले है। यो चिज हामी गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अघि भर्खर मैले चाहिँ नि सुनाएको सेफ्टी ब्रिफिङ यहाँहरूले मनमा राखेर सुरक्षित तरिकाले श्रम गरौँ। हामी सबैजना अब यताबाट अगाडि बढौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई गरिदिनु होला। र हाम्रो मिलन भाइको लागि धन्यवाद, खतरा गीत आउँछ उहाँको स्वरमा अब। Thank you so much. ए र यहाँनिर कार्ड पनि छ है, श्रमदाताको कार्ड छ। दीक्षा लिम्बू धरान 5 को, सङ्गीता लिम्बू धरान 5 को र चाहिँ नि धरान 5 कै के अरे सिमरन लिम्बू पनि छ। यो कार्ड पनि लगेर जानु होला र तपाईँहरूको पनि श्रमदाताको कार्ड बनाउनु पर्छ भने फोटो खिचाउनु होला यता सम्पर्क गरेर है। ल अरू चाहिँ
दर्शक महानुभाव, अब भने मेयर हर्क साम्पाङको ब्रिफिङ, यो सेफ्टी ब्रिफिङ पछाडि।
ए कुबिरता टोल विकास संस्थाले 20 कार्टन पानी दिनुभएको।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश।
पाइप नबोक्ने, पानी बोक्ने जति सबै अगाडि जानुस् त।
ए, पानी छ भने खाउँ।
पानी त।
ल, यस्तो भिड देख्यो नि, हामी भिड छिचोलेर आइसक्यौँ है हाम्रो टोलीहरू।
चिन्तै छैन। हामी बिस्तारै पाइपले ठोकिन्छ, होसियार गरेर अगाडि बढ्नुहोस् ल। त्यो बाटो छुट्ने बाटो आएपछि तपाईँहरू उकालो लाग्नुहोस्, पाइप तल तेर्सो जान्छ है।
ल है, बुढा मान्छेहरू पनि यति
बिस्तारो बिस्तारो बिस्तारो, नअत्तालिकन जानुहोस्, हतार केही छैन।